नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तोता बिरेन मादेनको। रवि लामिछानेलाई फेरि अर्को मुद्दा थपेको छ। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा छानबिनका लागि पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने विरुद्ध पीडित परिवारले किटानी जाहेरी दिएको छ। लामिछानेका परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँ मार्फत लामिछाने सहित सोही प्रकरणमा पक्राउ परेका सिधा कुरा जनतासँग नामको टेलिभिजन कार्यक्रममा कार्यरत युवराज कँडेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएको हो। मृतकी श्रीमती सम्झना घिमिरे पुडासैनीले आफै प्रहरीमा उपस्थित भएर किटानी जाहेरी दिएकी छन्। किटानी जाहेरीमा उनले आफ्ना श्रीमानलाई रवि लामिछाने, युवराज कँडेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकोले उनीहरूमाथि मुलुकी अपराधी संहिताको दुरुत्साहन अन्तर्गत कारबाही गर्न माग गरेकी छन्। किटानी जाहेरी दिने क्रममा उनी भावुक भएर रोएको पुडासैनीका छिमेकी गोकर्ण न्यौपानेले बताए। शनिबार 13 दिनको काजक्रिया सकेर आइतबार उजुरी दिएको परिवारले जनाएको छ। साउन 20 मा चितवनको नारायणगढ स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत फेलामा परेका शालिग्राम पुडासैनीले मृत्युअघि गरेको भिडियो रेकर्डमा उनीहरू तीनजनाका कारण आफूले आत्महत्या गरेको बताएका छन्। उक्त भिडियो केही दिन अघि सञ्चार माध्यम मार्फत सार्वजनिक भएको थियो। त्यस लगत्तै प्रहरीले रवि लामिछाने, युवराज कँडेललाई न्युज 24 टेलिभिजनको कार्यालय पानीपोखरीबाट नै हिरासतमा लिएका थिए र कार्कीलाई कलङ्कीबाट पक्राउ गरेको थियो। एकातिर शालिग्राम पुडासैनीको मृत्युको मुद्दा ताजै छ र अर्कोतर्फ भने अहिले शालिग्राम पुडासैनीको पत्नीले आफै प्रहरी चौकीमा गई मुद्दा जाहेरी गरेका छन्। आखिर कहिलेसम्म यस्ता आरोप प्रत्यारोप भइरहने? आजको यस खबरलाई तपाईँहरू के भन्नुहुन्छ? कृपया तल रहेको कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यस न्यू न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हाम्रो यस new news Nepal YouTube channel subscribe गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकन पनि दबाएर हामीसँगै रहनुहोला भन्दै म प्रस्तुता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।